आज पनि मन जितेर चित्त बुझाउन बाध्य बनायो हाम्रो टिमले। साउथ अफ्रिकासँगको गेममा दमदार प्रदर्शन गरिसकेपछि सबै नेपाली फ्यान आश गरिरहेका थिए कि वर्ल्ड कपमा एउटा भए नि गेम जितेर आउनेछ र 10 वर्ष अगाडि यही टिमसँग हारेर अर्को चरणमा पुग्न नसकेको बदला लिनेछ। तर सोचे जस्तो केही भएन। वेल, अब सुरुबाटै कुरा गरौँ। आज वर्ल्ड कप 2024मा नेपालको लास्ट गेम थियो। नेपाल पहिला नै वर्ल्ड कपबाट बाहिरिसकेको थियो भने बङ्गलादेशलाई यो म्याच जित्नै पर्ने थियो सुपर एटमा जानको लागि। सोही गेममा नेपालले टस जितेर पहिला बलिङ गर्ने निर्णय गर्यो र यो निर्णय यति सही साबित भयो कि सोमपाल कामीले फर्स्ट ओभरको फर्स्ट बलमै विकेट लिएर गेमको सुरुवात गरे। बङ्गलादेशलाई प्रेसरमा राखी त्यसपछिको अर्को ओभरमा पनि दिपेन्द्र सिंह ऐरीले अर्को विकेट लिए र गेमलाई अझै इन्ट्रेस्टिङ बनाइदिए। त्यसपछि बङ्गलादेशको लगातार विकेट गइरह्यो, तर ब्याटबाट अलिअलि रन भने आइरहेको थियो। यसै क्रममा सन्दीप लामिछानेले 2 विकेट लिएर टी20 आईमा फास्टेस्ट 100 विकेट पनि पुरा गरे र सेकेन्ड फास्टेस्ट 100 wicket in T20 आईको रेकर्ड बनाए। यदि सन्दीपले साउथ अफ्रिकासँग पनि 2 विकेट लिएको भए उनी fastest 100 wicket taker in T20 I बनेर राशिद खानसँग उपाधिको बराबरी गर्ने थिए। आजको गेममा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल र सन्दीप लामिछानेले 2-2 विकेट लिए र बङ्गलादेशले 105 रनमै अल आउट गरे। यो स्कोर त अस्तिको भन्दा पनि कम थियो, तर यदि कुशल भुर्तेल र अविनाश बोहराले डेथ ओभरमा राम्रो बोलिङ गरेको भए र कम रन खर्चेको भए बङ्गलादेश यहाँसम्म पनि आउने थिएन। तर ओभरअल बलिङ भने राम्रै भयो। यसैसँगै 107को लक्ष्यलाई पछ्याउँदै नेपाल मैदानमा उत्रियो र जुन कुरालाई नेपाली फ्यानले नहोस् भन्ने प्रार्थना गरिरहेका थिए त्यही भयो। नेपालको ब्याटिङ चल्नै सकेन। सधैँ कुशल भुर्तेल 4 रन मात्र बनाएर आउट भए। रोहित र सन्दीप जोरा 1-1 रन बनाएर आउट भए। टप अर्डर सबै फ्लप भयो। मिडल अर्डरमा कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले अलिअलि भए नि फाइट गर्न खोजेका थिए र केही रन पनि जोडे। अनिल शाह, सोमपाल कामी, गुलसन झा, सन्दीप लामिछाने, अविनाश बोहरा यी सबै 1 रन पनि बनाउन नपाउँदै 0 रनमै आउट भएर पवेलियन फर्किए र नेपालले 21 रनले यो म्याच पनि गुमाउन पुग्यो र यसैसँगै टेस्ट नेसनलाई जित्ने यो अर्को मौका पनि गुमायो। आजको यो गेमको ब्याटिङ एकदमै लाजमर्दो नै छ। अनि तपाईँलाई के लाग्छ कि कुशल भुर्तेल जस्तै अरू फर्ममा नभएको प्लेयरहरूलाई रेस्ट दिनु नै पर्ने हो? साथै आजको गेमको अरू कमजोरीहरू के के भए? प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला।